सम्माननीय सभामुख महोदय, यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा भएको सामूहिक हत्याको घटनाको निन्दा गर्न चाहन्छु, दुःख व्यक्त गर्दछु। यस घटनाले सिङ्गो नेपाली समाजलाई लज्जित तुलाएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै घटनाका दोषी उप कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दछु। सभामुख महोदय, विक्रमसम्म 2046 सालको परिवर्तन पछाडि खास गरिकन आइएनजीओको प्रभावले हामीले यस्ता अन्तर्राष्ट्रिय कानुनको पक्षधर बन्यौँ, जसले गर्दाखेरि हामीलाई केही समय केही कानुनहरूले हामीलाई निकै अप्ठ्यारो पारेको महसुस भएको छ। जब समाजमा एउटा अबोध बालिकामाथि बलात्कार हुन्छ, समाजले हामीलाई प्रश्न सोध्छ, मान्यज्यू मृत्युदण्ड कानुन चाहिन्छ कि चाहिँदैन? जब हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा उठाउँछौँ, भ्रष्टाचारका मुद्दाहरू दायर हुन्छन्, हामीलाई समाजले प्रश्न सोध्ने गर्छ, मान्यज्यू अब मृत्युदण्ड कानुन चाहिँदैन र? जब यस्ता सामूहिक हत्याहरू हुने गर्छन्, त्यो पनि जातका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा मानिसहरूमाथि अपमान हुने गर्छ, सामूहिक हत्याहरू हुने गर्छन्, मानिसहरू हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ, अब मृत्युदण्ड कानुन बनाउने कुराप्रति ढिलाइ भएन र? यदि लोकतन्त्र मृत्युदण्डको कानुनसँगै जाँदैन भन्ने कसैले त्यसमा विश्वास गर्नुहुन्छ भने हामी बहस गर्न तयार छौँ।
मान्य श्री लालबाबु पण्डित।
सम्मान्य सभामुख महोदय, देशमा अहिले लकडाउनको अवधिमा कोरोनाबाट ज्यान गुमाउनु परेका हाम्रा नागरिकभन्दा दशौं गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा सङ्घीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई सङ्घीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। धन्यवाद।
माननीय श्री बीना कुमारी श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, राष्ट्रियताको सवालमा पक्ष विपक्ष हुँदैन भन्ने कुरा पुष्टि गर्दै सरकारले अगाडि बढाएको लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेको भूभाग भएको नक्सा सहित निशान छाप फेर्ने संविधान संशोधनको पक्षमा निर्णय गरे राष्ट्रियताको पक्षमा उभिने नेपाली काङ्ग्रेसको हिजो 17 गतेको बैठक, केन्द्रीय कमिटीको बैठकको निर्णयलाई सभामुख मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको सवालमा संसदमा भएका सम्पूर्ण दलहरू एक भई अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। अर्को सभामुख महोदय, रुकुम पश्चिम रूपन्देही लगायत नेपालका विभिन्न ठाउँमा घटेका दलित विरुद्धको मात्र नभई मानवता विरुद्धको अपराध हो। यो घटना दर्दनाक, हिंसात्मक र अमानवीय घटनाको जति निन्दा भर्सना गरे पनि पुग्दैन।
माननीय श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, रुकुमको घटना निकै कहाली लाग्दो दर्दनाक घटना हो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध होइन। प्रेम जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठुलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झन निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवालमा सचेतना जगाउन जरुरी छ। शारीरिक विकास पनि नहुँदै र जीवन के हो भन्ने समेत नचिन्दै विवाहको बारेमा गरिने निर्णयले धेरै दुर्घटनाहरू भएका छन्। त्यसैले पाठ्यक्रममा नै यो विषय राख्न जरुरी छ। सभामुख महोदय, अन्त्यमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, रुकुमको घटना अपराध जन्य छ, दोषीलाई कारवाही होस्। धन्यवाद।
सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय, कोरोनाले पुरै विश्वलाई ढाकिसक्दा पनि हामी कहाँ आवश्यक स्वास्थ्य सामग्रीहरूको अझै व्यवस्था हुन सकेको छैन। जब हजारौँ भोका नेपालीहरूको हुल सीमामा आइपुग्यो, सरकार आत्तिएर उनको चेकअप पनि नगरी तुरुन्तै दुर्गम गाउँहरूमा पठाउन थाल्दैछ, जहाँ न हस्पिटल, न औषधि, न स्वास्थ्यकर्मी, न आवश्यक क्वारेन्टाइनको व्यवस्था छ। खेतीको समय सुरु भएको छ, मल बिउ र औषधिको व्यवस्था छैन।
डरलाग्दो सलहको हुल छिमेकमा आइपुगेर यतै हेर्दैछ। यस्तो बेलामा सरकार भने मिठो मादलको धुनमा मस्त छ। जनताहरू कोरोना या भोकमरीको कुन महामारीले बग्नुपर्ने हो थाहा छैन। धन्यवाद।
माननीय श्री सत्य पहाडी।
सम्माननीय सभामुखज्यू, यही ज्येष्ठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु। उक्त घटनामा ज्यान गुमाउने भेरी नपा जाजरकोटका 4 जना नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक र चौरजारी नपाका रुकुमका टीकाराम सुनार सहित 5 जनाको शव भेरी नदीको विभिन्न स्थानमा फेला परेको छ भने एकजना अझै हराइरहेको अवस्था छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन सबैमा गहिरो संवेदना प्रकट गर्दछु। हराइरहेका एकजना गोविन्द साईको खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कडा कारबाही गर्न माग गर्दछु। पीडित परिवारहरूलाई आफूले न्याय पाउने कुरामा आश्वस्त हुने गरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन तत्काल राहतको प्रबन्ध गर्नको लागि सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, बन्दाबन्दीको अवधिमा 56 जना सुत्केरी महिलाहरूको मृत्यु भएको र 60,000 भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित छन् भन्ने खबरहरू आइरहेको, पढिरहेको हामीसँग आइरहेको छ र यसले स्वास्थ्य सेवाबाट महिलाहरूलाई वञ्चित गरिरहेको छ। त्यसै गरी असुरक्षित गर्भपतनका कारण रक्तस्राव भई महिलाहरूको मृत्यु भइरहेको छ। आधारभूत स्वास्थ्य सेवा र प्रजनन स्वास्थ्य सेवा, महिलाहरूको प्रजनन स्वास्थ्य सेवालाई मानव अधिकारको रूपमा स्वीकार संविधानले गरेको छ, मौलिक हकको रूपमा परिभाषित गरेको छ। त्यसकारण यसलाई गम्भीरतापूर्वक लिँदै असहज अवस्थामा पनि सेवा प्रदान गर्नका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।